तिनीहरू नि आएन।
दियो, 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 दियो। यत्तिको भएपछि गर्मी चाहिँ हुन्न है। Hello, what's up guys, welcome back to my another reaction video. So guys, आज चाहिँ मैले प्रशान्त लामाको नयाँ भिडियो लिएर आएको छु, रियाक्ट गर्न गइरहेको छु, लिएर आएको छु भन्दा रियाक्ट गर्न गइरहेको छु। गर्मी अरे के, अनलिमिटेड गर्मी होइन, पार्ट 2। हाम्रो चाहिँ प्रशान्त लामाले 9 महिनादेखि हाल्नु भएको थिएन भिडियो, 9 महिना अनि त्यसपछि 2 वर्ष 1 वर्ष जति भएको थियो। हरेक ठ्याक्कै वर्ष वर्षमा हाल्नुहुन्छ होला सायद उहाँले है, के हो थाहा भएन। आउनु सँगै बसेर हेरिदिउँ कस्तो छ, मैले नि हेरेको छैन होइन, कमेडी छ होला पक्का पनि, हेरिदिउँ है त दुईजना बसेर। ल।
भिडियोले कुनै पनि भाषा, धर्म, जात कुनैलाई पनि पेच पार्न खोजिएको छैन। यो भिडियोमा रहेको सम्पूर्ण कुरा चाहिँ यो छुट्टै दुनियाँको हो। यो हाम्रो दुनियाँ आफ्नै हो, यो भिडियोको दुनियाँ आफ्नै हो। दिमाग लाएर नहेर्नु होला, जस्ट हेर्नु होला। धन्यवाद।
दिमाग लाएर नहेरौँ है, दिमाग लाएर हेर्नु भएन।
प्रभु, यो पृथ्वीमा म कसरी बाँच्नु अब? यस्तो गर्मी, तपाईँले यो घाम किन बनाउनु भयो? चिसो घाम हुन्थेन र प्रभु? बनाउनु मिल्थेन र?
मिल्थेन?
यो त ओभरै चर्किरहेछ। कि त तपाईँले यो घामको बुढी बनाउनु पर्ने, कमसेकम यसलाई कन्ट्रोलमा त राख्थ्यो। मेरो मम्मीले बाबालाई राखे जस्तो।
दियो है केटोले, फर्स्टमा दिएको है, दिएको है।
यो त ओभर चर्किरहेछ कि प्रभु, केही त गर्नु न प्लिज। सक्दिनँ अब म बाँच्न यो पृथ्वीमा। लास्टै भयो।
साँच्चै भन्ने हो भने यो बुटोलतिर यस्तो गर्मी छ अरे कि हजुरको 40-45 डिग्री पुग्छ अरे के बुटोलमा। म बुटोल हो घर है, अनि बुटोलमा चाहिँ हजुरको मम्मीसित बोल्दाखेरि 40-45 छ यता त भन्नुहुन्छ, तर काठमाडौँमा चाहिँ लगभग अहिले गर्मी त गर्मी जो छ कि, तर त्यस्तो बुटोलमा जतिको चाहिँ छैन। हेरिदिउँ, पक्का पनि यो बुटोल हुनुपर्छ।
नमस्कार दर्शकवृन्दहरू, अहिले आकाशमा दुईटा सूर्य देखा परेको छ र सबैजना चकित परेका छन् र गर्मी एकदम दोब्बर बढेको छ। आखिर कहाँबाट आयो यो अर्को सूर्य?
दुईटा सूर्य फेरि आयो।
प्रभु, के हो अहिले त झन् आकाशमा दुईटा घाम छ त, यस्तो त भएन नि, झन् गर्मी भयो नि प्रभु।
बिचरा। Breaking news.
आखिर यो संसारमा के भइरहेको छ? हुँदाहुँदै अहिले आकाशमा तिनटा सूर्य देखा परेको छ। यसरी हामी गर्मीमा पृथ्वीमा कसरी बाँच्ने?
प्रभु, ए प्रभु, तपाईँले के मलाई जिस्काउनु भयो? तिनटा घाम छ त अहिले त।
क्या भन्दिर प्रभु, तपाईँले मलाई जिस्काउनु भयो।
आएर छु गर्मीले भएन कि प्रभु, हेरेर त लास्टै के।
ल भगवान् आयो।
प्रभु, बाबु, अलि अति भएन? कहिले यो भएन, घरि त्यो भएन, के हो पारा? जहिले आउने पहाडमा कराउने, मलाई बोलाउने, मेरो नाम लिने। हाँ? तिमीले भनेर आकाशमा घामको बुढी राख्दै हो नि। अब तिनीहरूले बिहा गरेर छोरछोरी जन्माइसक्यो। अब त तिनटा होइन, अब त तिनीहरूको नाति पनाति सब आकाशैभरि लटरम्मै हुन्छ। यो सब गर्मी तिमीले गरेर भयो। ल ल, राम्रोसँग घाम तापेर बस, म चाहिँ मेरै घर जान्छु। हेलो।
गर्मीमा जाडोमा भए पो घाम ताप्ने है, गर्मीमा के घाम ताप्ने हो?
स्वर्गबाट एसी भएको घोडा पठा त। ल ल, आउँदैन अरे, म आफै जान्छु। गर्मीले तिनीहरू नि आएन।
दियो, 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 दियो।
तातो। बिस्तारै प्रभु, तातो।
प्रभुलाई पनि गर्मी भयो। गर्मी अनलिमिटेड। सकिगयो नि।
के चाहियो होला भाइ? दाइ यार, यस्तो गर्मी छ यार, मलाई चिसो दिनु न।
ल भाइ।
यो बाहिरको होइन कि दाइ यार, अलिक चिसो दिनु न, फ्रिजको दिनु न।
फ्रिजको हामी खानु परेन भने भाइ, यस्तो गर्मी छ।
हजुर?
यही बाहिर खानु ल।
अनि तपाईँ बेच्न बसे होइन र?
मैले नि होटलमा त्यही गर्न पर्ला कि कोही कस्टमर आयो भने बाहिरको दिन चिसो ल्याउनु, चिसो त हामीले खानु परेन, फ्रिजको त हामीले खानु परेन,
हो।
अनि दिनु नि त फ्रिजको चिसो। अनि
कस्तो भाइ दिमाग छैन, एकचोटि भन्न बुझ्दैन। यस्तो गर्मी छ, हामी खानु परेन भने चिसो।
अरे दाइ यार, तपाईँ पसले हो यार, तपाईँ बेच्न बसे होइन र भने।
ल न भाइ यार, कति चिज गरे बाहिरकै खाऊ न।
के भयो दाइ?
हेर न यो भाइ कस्तो ल्याङ ल्याङ गरेर गरे, यस्तो गर्मीमा हामी चाहिँ फ्रिजको चिसो खानु परेन भने फ्रिजको चिसो मागेर हिँडिरहने भाइ।
होइन?
के हो भाइ, गर्मी छैन भने जे नि गर्नु पाइन्छ, पसले चाहिँ मान्छे होइन,
मासला के हो यो भुन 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 गरे जस्तो लाग्थ्यो त,
उहाँले चिसो खानु परेन भने।
त्यसो भए चिसो पानी दिनु नि त।
दिमाग छैन, एकचोटि भन्नु बुझ्दैन। चिसो पानी चाहिँ हामीले खानु परेन भने।
यो भाइ यार गर्मी बढिरहेको बेला कति ल्याङ ल्याङ गऱ्यो भने के, अनि पसले भयो भने सबै बेच्नुपर्छ र, मानवता छैन तिम्रो?
छैन?
ए घर घर।
त्यसै आउँछ यार कहाँबाट यार।
ए भाइ, ए यहाँ तिमी
बोलाइदिएर अब त्यही पसलले
अस्ति नै फ्रिजको चिसो माग्ने तिमी होइन? ए खाने भए छ नि त अहिले, खाने हो?
कहाँ त यस्तो जाडोमा चिसो खान्छ भने, बरु छ भने तातो पानी दिन्न।
कस्तो छ भाइ यार, यस्तो जाडो महिनामा फेरि तातो पानी माग्छ। हामी चाहिँ खानु पऱ्यो नि तातो पानी।
के भयो दाइ?
हेर न यो भाइ तातो पानी माग्न आयो यस्तो जाडोमा, हामी चाहिँ खानु परेन नि।
होइन,
अरे यो भाइ त अस्ति नै गर्मी महिनामा त्यो चिसो माग्ने भाइ होइन, अनि फेरि जाडो महिनामा तातो पानी माग्न आयो।
अँ त्यही भाइ हो। अँ ल्याङ ल्याङ गर्न आउँछ।
यो भाइको त मानवतै छैन क्या हो, पसलेलाई मान्छे नसोधिनमा।
खै
त्यसो भने ल फ्रिजकै चिसो दिनु नि त ल।
अहिले त चिसो सकिएको छ भाइ, गर्मी महिनामा आउन, जाडो महिनामा खानु नि हुन्न।
खाना नि हुन्न हो,
दाइ यो त पागलै हो कि यार, मलाई समात्नु त।
खोडा खोइ, खोडा खोडाले त
खोडा खै
कसरी 4 दिन लाग्न सक्छ सर? मैले तपाईँलाई अस्तिदेखि बोलाइरहेको छु, मैले तपाईँलाई सर भनेर पनि सम्बोधन गरिसकेँ। तपाईँ एसी बनाउन आउनु मेरो अफिसमा, लोकेसन थाहा छैन भने म तपाईँलाई वाट्सएपमा लाइभ लोकेसन पठाउँछु, तर एसी चाहिँ बनाउन आउनु पऱ्यो कि सर, त्यो एयर कन्डिसनर।
बनाउनु पर्यो।
यो गर्मीले मलाई यति टेन्सन दिइरहेछ नि, मलाई मेरो दिमाग तातिरह काम गर्नलाई।
सर एउटा ब्याड न्युज छ हाम्रो।
तँभन्दा ब्याड के हुनसक्छ?
सर हाम्रो यो गर्मीको कारण एकदमै हाम्रो मार्केटहरू एकदमै डाउन भइरहेको छ।
गर्मी शब्द ननिकाल मेरो अगाडि, ल भन के
जति पनि हाम्रो यो हुडीहरू स्वेटरहरू छ सर, एकदमै त्यो गर्मीको कारणले बिक्री भइरहेको छैन सर, के गर्ने होला?
त्यसलाई अफ गर्नु पर्यो। कफी हाल एकचोटि।
कफी अरे पानी
अब यो गर्मी महिनामा हामीले टी सर्ट बेच्नुपर्छ जस्तो लाग्यो मलाई। टी सर्टको चाहिँ अब डिजाइनहरू त्यही हुन्छ।
सर टी सर्ट अहिले एकदमै बजारमा मान्छे बिजिलो टी सर्टको ब्रान्डहरू खोलिरहेको छ, यसमा चाहिँ राम्रो नहोला सायद। हामी यो कुरामा धेरै पछाडि परिसक्यौँ अब हामीले।
पख त्यसो भए। हेलो, मैले डिजाइन पठाइदिरहेको छु ल। सुन, अब यो डिजाइनमा हामीले कपडा बनाउने।
डिजाइन कस्तो रहेछ? यत्तिको भएपछि गर्मी चाहिँ हुन्न है, बाहिर निस्के बरु मान्छे कालो भइन्छ, गर्मी चाहिँ पक्का हुन्न। ल
उयो हाम्रो जस्तो कपडा है
फेमस भइसक्यो कपडा, अब
वात्तै बढ्यो गर्मी, जताततै गर्मी,
जनता जान्न चाहन्छन्, तलपट्टि हेर्न जनता जान्न चाहन्छन् अरे के।
जताततै तातो हावा, त्यसै जनजीवन सक सङ्क र कष्टकर। आजको दिनमा यो के भइरहेको छ?
त्यसो भए एउटा गीत गाइदिनु।
गर्मीको कारण सबैले यो कपडा लगाइरहेको छ। के भइरहेको छ यो देशमा? सरी दाइ सरी, हाम्रो अफिसमा एसी छैन रहेछ, जोड्न चाहिँ आउनु पऱ्यो। तर अस्ति मैले त्यसै गाली गरेको छु तपाईँलाई, यहाँ टिभीको रिमोट रहेछ, एसीको सोचेँ। ल छिटो आउनु ल एसी जोड्न चाहिँ। यो गर्मी महिना पुग्छ, धेरै कमी थियो भाइ।
सर सुन्नु न, ए सर सुन्नु न,
धेरै कमी थियो भाइ,
हाम्रो मार्केट कस्तो दामी भयो क्या, तपाईँको त्यो दिनुभएको डिजाइन थियो नि पुरा मार्केट त बुम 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 भइरहेको भने सबै केटाहरूले लगाइरहेको छ मार्केटमा त पुरा सबले। तर कमी चाहिँ के भयो भन्दाखेरि केटीहरूले चाहिँ लगाएको छैन, केटाहरू चाहिँ फेरि सबले लगाइरहनु छ।
बिकिनी बनाइदिएन,
केटीहरूले चाहिँ किन लगाएन त?
सर यो केटीहरूले लाउनु नमिल्ने खालको रहेछ नि विषयमा।
होइन, केटीहरूले पनि लाउँछ। अब मेरो प्लान सुन, अहिले भनेको इन्फ्लुएन्सरको जमाना हो बुझिस्।
बिकिनी होला पक्का पनि।
इन्फ्लुएन्सरलाई अलिकति पैसा एमाउन्ट पेल्ने, त्यसपछि टिकटकमा ट्रेन्ड फलो गरेर लाउने त्यो कपडा लगाएर है, अनि त्यसपछि सबैजना केटीहरूले त्यसलाई फलो गर्छ, अनि त्यसपछि हाम्रो यो कपडा एकदम मार्केटमा छ्यास छ्यास्ती हुन्छ। ल यो इन्फ्लुएन्सरहरूलाई पैसा दिएर ट्रेन्ड फलो गर्न लगाए, त्यसपछि सबैजनाले यसकै ट्रेन्ड फलो गर्छ।
छ्यास छ्यास्ती
सर मलाई तपाईँको कुरा चित्त बुझिनँ, एक बुझिनँ, दुई बुझिनँ, तिन बुझिनँ। सबै केटीहरू क्या त्यो फेमस मान्छेको मात्रै देखासेखी गर्छ भन्छ। मेरो बहिनी पनि छ, मेरो बहिनीले कहिले पनि देखासेखी गर्दैन अर्काको त्यो फेमस मान्छेहरूको।
तपाईँको पनि दिदी बहिनी होला, तपाईँको दिदी बहिनी गर्छ त्यस्तो? मलाई त मन परेन, चित्तै बुझेन। केही सोच्नु, म त सक्दिनँ यो कुरामा त।
सरी भाइ, तिमीले मेरो आँखा खोल्दै यार। महिनाको 16-17 हजार स्यालेरी खान्छ, अझ ठुल्ठुलो कुराहरू त कति नै।
दियो दियो।
राम्रो कुरा त भन्यो भने।
आन्टी भयो, नरुनु आन्टी, आन्टी नरुनु। बिचरा बल्ल बल्ल 1 मिलियन सब्सक्राइब गरेको थियो, त्यही पनि गयो यार, पार्टी पनि नदिई गयो।
के को पार्टी हुन?
अनि त्यहाँ प्रसन्न लामाको चाहिँ मिलियन सब्सक्राइब पुगिसकेको छ। सबजनाले हेरिदिनु यो भिडियो होइन, कस्तो लाग्छ। बल्ल कति दिन भएछ आएको। मैले चाहिँ यसो रियाक्ट हानिदिउँ न त, कति पछि आयो नि त भिडियो होइन। पहिला मैले हेरिरहेको हुन्थेँ, पहिला हप्ता हप्ता हप्तामा उस्तै पऱ्यो भने हजुरको दिनमा आउँथ्यो। अहिले चाहिँ लगभग 9 महिनापछि एउटा भिडियो आएको छ कि, 9 महिनापछि एउटा भिडियो भनेपछि के हो, कतै बिजी होला पक्का पनि होइन। हेरिदिउँ।
मेरो 150 रुपियाँ देखाएन रहेछ।
यो संसारमा एक न एकचोटि आएपछि हामी छोडेर जानै पर्छ। नरुनु आन्टी, किन छोडेको आन्टी? गर्मी भयो कि अलिक शीतलमा राख्नु न। मेरो छोरा बोल्यो, बोल्छ त, बोल्यो। यो भर्खरै बोल्यो। ए आन्टी, तपाईँ चाहिँ कति बोल्ने यार, मुढा मान्छे कहाँ बोल्छ भने? तपाईँको भ्रम मात्रै हो भने।
मरे मान्छे कहाँ उठ्छ? उठ्यो भने त म मेरो 150 मागिहाल्छु नि।
अघि भर्खर बोल्दै थियो कि।
अनि उसलाई फेरि 150 के चिन्ता छ, 150 रुपियाँ, 150 रुपियाँ त।
घामले पोल्यो भने के पसिना आइसक्यो।
फेरि बोल्यो,
फेरि बोल्यो,
फेरि बोल्यो।
ए आन्टी कहाँ बोल्छ कि मुर्दा मान्छे, मुर्दा मान्छे बोल्छ कहीँ नभएर।
फेरि बोल्यो हो कि साँच्ची?
तपाईँको भ्रम हो कि भ्रम हो?
कसरी तपाईँ बोलिसक्यो?
टेन्सन नलिनु भने कि आन्टी। छाम्दे बोल्दैन कि मरे मान्छे।
कहाँदेखि एङ्गल लिएको त नि क्यामेराको टाङ।
मरे मान्छे त्यो त हुँदै हुन्न।
घामले पोल्यो यार भाइ, छाता ल्याउ त।
आत्मा। ओइ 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 ओइ, पोल्यो पोल्यो पोल्यो।
प्रभु, यही दिन दिन बाँकी थियो मैले आज। त बाउको पैसा चोरेर किनेको प्यान्ट झन् यार 2000को। यही बाइकले गरेर खर्च भएर यसले दिया त हुन्थ्यो नि पैसा कमसेकम, यो तातोले दिया त हुन्थ्यो नि, यो गर्मीले कमसेकम, यो सिटले तातोले।
नि म्युजिक लाग्यो अब। तेल हाल्यो, पैसा अनि
दाइ मलाई एक प्लेट ससेज छिटो गर्नु त दाइ, यहाँ ढिलो भइसक्यो, आधी घन्टा भइसक्यो कुरेको नि।
ए पख न भाइ यार, कस्तो हतार गर्छ यार, बिजनेस गर्न सजिलो छ र भने यार, यत्रोजना छ यार अझै यार, पर्ख न एकछिन। नेपालमा बसेर के गरौँ भने यार यस्तै गर्नुपर्ने रहेछ जिन्दगीमा। ल पख पख भाइ, आइहाल्छ आइहाल्छ।
ल ससेज बन्यो है।
पहिला म आएँ है दाइ, मेरो टर्न पहिला।
अब पानी पर्यो।
ए भाइ घाम लागिहाल्छ त यार, नजाऊ न यार, पानी त एकछिन हो कि, घाम लागिहाल्छ त। छि, नेपालमा बसेर के गरौँ भने त्यो नि गर्न दिँदैन यार।
भगवान्ले नि नेपालमा नगर भनिदिएको हो।
एक्सक्युज मी सर, सर के अरे तपाईँको एकछिन टाइम दिनु न, उहाँ जब इन्टरभ्यूको लागि आउनु भएको रहेछ।
अँ भाइ,
अनि इन्टरभ्यू दिनुपर्ने भयो तपाईँ एकछिन।
छिटो छिटो छिटो।
सर हेलो, मेरो नाम चाहिँ प्रसन्न हो। अनि मेरो यो जब चाहिँ एकदमै इम्पोर्टेन्ट छ मेरो लागि। मेरो फ्यामिली अलिकति नाजुक स्थितिमा छ, त्यसकारण यो जब चाहिँ मलाई एकदमै खाँचो छ, प्लिज।
एउटा काम राम्रोसँग गर्न सक्दैन? You are fired.
पहिले चाहिँ तार सहिँदैछ।
के भन्दैन बाबु?
सर त्यही जब इन्टरभ्यूको लागि आएको, जब इन्टरभ्यू।
ए अहिले अलि म हतारमा छु, भोलि 10 बजी आउनु ल।
हस्।
यस्तै हो कि सर, अलिक कामको प्रेसर हुन्छ, त्यही भएर अलि रिसालो हुनुहुन्छ। जस ठ्याक टाइममा आउनु तिमी, भोलि 10 बजी आउनु भएको छ नि सरले।
ठ्याक्कै त्यही टाइममा आऊ ल।
हस्, म टाइममै आउँछु 10 बजी बिहान।
ल टाइममै आउनु ल, म जान्छु।
मच्छड मसाला यो चाहिँ हुन्छ है मलाई, यो चाहिँ हुन्छ, एकदमै गर्मी हुन्छ। ए रन त गर्मी अझ मच्छरले त कानमा कुँ गरेर मा गीत गाउँछ नि, त्यो गीत गाउँदा त ओहो कुरा नगरौँ, कुरै नगरौँ त्यसको। यहाँ पनि अहिले रिगिरहेछ के, त्यो साइड साइडमा मासला मच्छर रिगिरहेछ के यहाँ। ल 10 बजे त त्यस्तै हो भाइ। अब कहाँदेखि छिट त्यसले नि काम गर्दैन बाबु, अल आउट लगा या जेसुकै लगा। साँच्चै यस्तै हुन्छ यार त्यो मच्छर, जब सुत्न दिन्न नि मच्छर त यस्तै निन्द्रा लागेको बेलामा चाहिँ अब मलाई हुन्छ के। हजुरको चाहिँ यो निन्द्रा एकदमै निन्द्रामा एकदमै व्यस्त हुनु, ए व्यस्त भन्नाले एकदमै निन्द्रामा हुनु, अनि त्यसपछि मच्छरले कुँ गरिदिन्छ, यस्तो रिस उठ्छ नि, यस्तो रिस उठ्छ नि साला बिचरा तनाव भएछ।
हेलो, हेर यहाँ मलाई मक्खी फिल्म जस्तो भइरहेको भने मच्छरले सुत्नै देखाएर मलाई भोलि जब इन्टरभ्यूमा जानु छ भने यार।
गल्लाइ गर्दै ल गाना। धेरै कति बज्यो? 2, 2:30 भएछ बल्ल, 2:30 बजीसम्म सुतेन
एक्सक्युज सर, हिजोको त्यो जब इन्टरभ्यू लिनुवाला आउनु भएको छ?
ए भाइ, त्यो डकुमेन्ट हेरौँ न भाइ, दुई हात दिनुहोस्, दुई हात। रेस्पेक्ट भन्ने चिज नि हुन्छ नि त। प्रसन्न लामाजी, हजुरको यो डकुमेन्ट्स अनुसार हजुर क्वालिफाइड हुने खालको रहेछ है डकुमेन्ट्सहरू। तपाईँ 1 मिलियन सब्सक्राइबर पुरा हुनुभएको पनि रहेछ है। तपाईँको हातमा छ यताउता कसरी मिलाउनु, कसरी ध्यान दिने तपाईँको कुरा हो, सोचमा मिलाउनु न।
बिचरा उसलाई मच्छरले
एउटा सिक्ने सिस्टम त गाना स्यालेरी कति लिनुहुन्छ डिस्कस गर्ने?
मक्खी फिल्मै भएछ।
सरी सर, मस्ट
स्यालेरी कति लिनुहुन्छ? प्रसन्नजी, I am asking you again, salary कति लिनुहुन्छ?
मच्छर कहाँबाट आउँछ? खालि रिस उठ्दो, रातभरि पी पी गर्छ कानमा, रिस उठ्दो, कहाँबाट आउँछ यो मच्छर?
Sorry sir.
पड्काइदिए।
आज मरिस् त मेरो हातबाट।
प्रसन्नजी।
रातभरि डिस्टर्ब गरी त।
प्रसन्नजी।
ल।
Sir, cool down sir, sir, cool down.
एक चान्स।
त्यो पागललाई एक चान्स दिन्छ अझ। कस्तो कस्तो मान्छे हो सर, के गरेँ मैले त्यसै?
मच्छरले गरेको नि होइन। बिचरा। लु।
ल खाला, रगत खाला।
ए भाइ, चिसो रगत छैन? यस्तो गर्मी हो, चिसो रगत, चिसो चिसो।
चिसो रगत चाहियो।
चिसो के चिसो। हिजोदेखि खोजिरहेको छु यार, दिन्न यार, कस्तो भाइ यार, देऊ न यार चिसो के रगत।
चिसो रगत चाहियो।
चिसो रगत।
त्यो मर्न पर्छ मान्छे। भिडियो चाहिँ मलाई एकदमै मन परेको छ होइन, जस मच्छरले चाहिँ उसलाई बिचरा ठिठै लाग्यो मलाई। ठिक छ, भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यहाँ पनि मच्छर रिगिरहेछ। मक्खी फिल्म हो, मक्खी फिल्म हो, मर्लास भाइ। मैले यो लाएको छु कि अल आउट, त्यही पनि मच्छर लागिरहेछ के मेसला, फुल अल आउट छ त्यहाँ। गरिदिन्छु। योमा पानी पऱ्यो भने मच्छर लास्टै आउने रहेछ। काठमाडौँमा नि मच्छर रहेछ भन्छन् नि खै, बुढापाकाले बुटोलमा मच्छर हो भन्थे, मच्छर र साँप भन्थे, तर काठमाडौँमा झनै बुटोलमा त बरु यस्तो लागेको मैले देखेको छैन। दिउँसै मच्छर लगाइदिन्छ यता, बुटोलमा त दिउँसो लाग्दैन, राति लाग्छ 9 बजीतिर, 8-9 बजीतिर बल्ल मच्छर चाहिँ सुत्ने बेलामा लाग्छ, किनकि हल्का फुल्का चिसो हुन्छ नि। म्यास ल मुलाका साग। हजुरहरूलाई कस्तो कस्तो लाग्यो भिडियो? राम्रो लाग्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। अनि प्रसन्न लामाको च्यानलमा, प्रसन्न लामालाई चाहिँ जो जसले हेर्नु भएको छैन, उसको चाहिँ मैले उसलाई मेन्सन गरिदिएको हुन्छु, गएर हेर्नु होला उसको भिडियो पनि। मेरो मात्र किन हेर्ने होइन, उसको नि हेरिदिनु हो कि होइन? ल ठिक छ, आजको लागि यति नै, फेरि भेट्नेछौँ। चल बाई। मच्छरले झ्याउ गर्यो।